नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ लगातार मात्रामा चाहिँ सर्किट हानिरहेको छ र त्यो सँगसँगै चाहिँ हाम्रो जुन Crest Micro Life Insurance Limited रहेको थियो त्यसको करिब 17वटा चाहिँ सर्किट लागिसकेको छ र त्यो सँगसँगै हाम्रो अर्को रहेको जुन हाम्रो Nepal Micro Insurance Company Limited रहेको छ त्यसको पनि करिब 17वटासम्म 19वटासम्म सर्किट हानिसकेको छ आजसम्म र यसको मूल्य चाहिँ एकदम 1746 रुपियाँसम्म पुगिसकेको छ र यी कम्पनीहरूको चाहिँ अब मूल्य कति बढ्न सक्ला, अब यो कम्पनीमा चाहिँ हामीले कस्तो नीति लिँदाखेरि ठिक होला र यिनीहरू कम्पनीहरूको अवस्थाहरू कति रहेका छन् र यिनीहरूको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला, अधिकतम हामी लाभ कसरी लिन सक्नेछौँ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा रहेर कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी फाइनली सुरुमा कुरा गरौँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको बारेमा, जुन औषधि कम्पनी रहेको थियो। यो कम्पनीको आइपिओ चाहिँ आज लगातार तेस्रो दिनसम्म पनि आज पोजिटिभ सर्किट हानि नै रहेको छ र यो कम्पनीमा चाहिँ मैले यो कम्पनी चाहिँ लो क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि पनि यो कम्पनी धेरै माथि जान सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनी चाहिँ तपाईँले यदि राखिरहनु भएको छ भने चाहिँ यो कम्पनीलाई चाहिँ अवश्य मात्रामा चाहिँ तपाईँले होल्ड गरेर राख्नुहोला, किनकि यस कम्पनीको जुन 18 लाख किता जुन हाम्रो लिस्टेड सेयर रहेको छ त्यसमध्ये बजारमा आउने भनेको करिब 16.5 लाख किता मात्र सेयर रहेको छ भने र यस कम्पनीको चाहिँ आज तेस्रो दिनसम्म आउँदाखेरि चाहिँ हिजोको मूल्य यसको मा चाहिँ करिब 32 रुपियाँ बढेर आज यो करिब 359 रुपियाँसम्म पुगेको छ। आज यो करिब 359 रुपियाँ पुगेको छ, जुन चाहिँ एकदम खुसीको कुरा नै रहेको छ है। लगातार मात्रामा चाहिँ यो कम्पनीको चाहिँ पोजिटिभ सर्किट हान्नु भनेको चाहिँ एकदम खुसीको कुरा रहेको छ। र त्यो सँगसँगै चाहिँ हामीले अर्को कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र यो कम्पनी र हाम्रो नेपाल माइक्रो र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्ससँग चाहिँ तुलना नगर्नु होला, मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। तर पनि यो कम्पनी पनि हाम्रो चाहिँ लो क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि यसको मूल्य पनि धेरै नै माथि जान सक्ने सम्भावना रहेको छ। त्यस कारणले तत्कालै तपाईँले चाहिँ यसमा चाहिँ अझ 5-6वटा सर्किट चाहिँ हान्न बाँकी नै रहेको छ। त्यस कारणले अहिले जो जो साथीहरूले चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ आइपिओ राखिरहनु भएको छ उहाँहरूले चाहिँ यसलाई चाहिँ तत्कालको निम्ति चाहिँ होल्ड गरेर राख्नु होला, जसको कारणले गर्दाखेरि तपाईँले यसबाट चाहिँ अधिकतम मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना रहेको छ। र ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ कति किता कारोबार भयो त भन्ने कुरा गर्दाखेरि सुरुको पहिलो दिन 160 किता कारोबार भएको थियो भने दोस्रो दिन करिब 80 किता कारोबार भएको थियो भने तेस्रो दिन चाहिँ करिब 120 किता कारोबार भएको थियो र आज तेस्रो दिनसम्म आउँदाखेरि टोटल करिब 360 कितासम्म चाहिँ कारोबार भएको छ। र यो कम्पनी पनि हामीले सजिलै चाहिँ 1000 रुपियाँभन्दा प्रति किता चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ देखेका छौँ। अब त्योभन्दा माथि चाहिँ मार्केटको निर्णय अनुसार लगानीकर्ताको मनस्थिति अनुसार चाहिँ सोभन्दा माथि कति जान्छ भन्ने कुरो चाहिँ त्यसपछि चाहिँ हामी भिडियोमा पूर्ण कुरा गर्नेछौँ। अहिलेको निम्ति जो जो साथीहरूले यो कम्पनी राखिरहनु भएको छ अवश्य मात्रामा चाहिँ होल्ड गरेर राख्नुहोला। अब साथीहरू, अब हामी कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ लगातार मात्रामा चाहिँ सर्किट हानिरहेको छ है, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ र यो कम्पनीको करिब 17वटा सर्किट लागिसकेको छ है। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 17वटा सर्किट लाग्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ हिजोको जुन मूल्य रहेको थियो सो मूल्यमा करिब 138 रुपियाँ चाहिँ आज वृद्धि भएको छ र 138 रुपियाँ वृद्धि भएर करिब 1526 रुपियाँ चाहिँ यसको मूल्य पुगेको छ। 1500 पनि प्रति किता चाहिँ कटिसकेको छ र लगानीकर्ताहरूले चाहिँ यसबाट मनज्ञ मात्रामा चाहिँ प्रोफिट कमाइसक्नु भएको छ है, किनकि 1000 रुपियाँको लगानी चाहिँ तपाईँले अहिले सजिलैसँग चाहिँ 15,000 भन्दा चाहिँ माथि बनाइसक्नु भएको छ। जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ राखिरहनु भएको छ त्यो कम्पनीको साथीहरूलाई पनि खुसीकै कुरा रहेको छ है, खासै त्यस्तो गर्नुपर्ने अवस्था रहेको छैन। र यसको चाहिँ अझै तपाईँले चाहिँ केही दिन चाहिँ दुई तिनवटा चाहिँ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ अझै रहेको छ। त्यसपछि चाहिँ बल्ल तपाईँले चाहिँ विचार गर्नुहोला, किनकि अब क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ अब आज कति किता कारोबार भयो त भन्दाखेरि चाहिँ खासै आज त्यस्तो धेरै किताको कारोबार भएको छैन। आज करिब 17 दिन आइपुग्दाखेरि चाहिँ करिब यसको चाहिँ 950 किताको कारोबार भएको छ आज 17औँ दिनमा।
भने हिजो करिब 870 किताको कारोबार भएको थियो भने खासै त्यस्तो धेरै चाहिँ किताको कारोबार भइरहेको छैन। र 950 किता भनेको चाहिँ तपाईँको अस्तिभन्दा थोरै हो। अस्ति 1110 किता कारोबार भएको थियो भने आज 950 किता कारोबार भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जो जो साथीहरूले राखिरहनु भएको छ अझ चाहिँ मजाले चाहिँ होल्ड गर्नुहोस् है 2-3 दिन, किनकि मार्केटको अझ माहौल बुझ्नुहोस् हैन। नयाँ नयाँ लगानीकर्ताहरू हुनुहुन्छ भने मार्केटमा कसरी ट्रेड हुन्छ, कसरी मूल्य बढ्छ हैन, डिमान्ड सप्लाईको कुराहरू के के हुन् भन्ने कुरोहरू तपाईँले बुझ्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अझ केही दिन चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सलाई चाहिँ अझ होल्ड गर्नुपर्ने चाहिँ अवस्था चाहिँ मैले देखि नै रहेको छु है। त्यस कारणले गर्दा जो जो साथीहरूले चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स राखिरहनु भएको छ अझ केही मात्रामा होल्ड गर्नु। र आज 17औँ दिनसम्म आइपुग्दाखेरि चाहिँ टोटल कति किताको कारोबार भयो त, टोटल क्रेस्टको चाहिँ अहिलेसम्म कति किताको कारोबार भयो त भन्ने कुल कुरा गर्ने भने एक दिनदेखि 17 दिनसम्म आइपुग्दाखेरि जम्मा यसको भनेको करिब 8810 किताको कारोबार भएको छ। 8810 किताको कारोबार भएको छ, जुन चाहिँ एकदम थोरै हो है, एकदमै थोरै हो भने पनि हामी बुझ्न सक्नुहुनेछ। किनकि गार्जियन माइक्रो लाइफसँग तुलना गर्ने हो भने गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको 17 दिनमा करिब 73,000 किताको कारोबार भएको थियो है। एकै दिनमा 17 दिनमा चाहिँ गार्जियन माइक्रो लाइफको 73,000 किता कारोबार भएको थियो। यसको जम्मा 950 किता कारोबार भएको थियो। र मैले योभन्दा अगाडि भिडियो बनाउँदाखेरि पनि भनेको थिएँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भनेको सबै माइक्रो इन्सुरेन्स कम्पनीको लागि चाहिँ एउटा चाहिँ के भन्छ अनुमान गर्न योग्य हुन्छ। ल यसको प्रेडिक्सन गर्नको लागि चाहिँ सबैलाई सजिलो हुन्छ। र गार्जियनलाई चाहिँ अब जसरी माथि पुग्यो सबै साथीहरूले एउटै सेक्टरको कम्पनी छ, लगभग लगभग यिनीहरूको जुन सूचाङ्कहरू छ आर्थिक सूचाङ्कहरू पनि 1-2 रुपियाँ फरक भयो न त सबैको उस्ता उस्तै छ। त्यस कारणले गर्दा सजिलै यति मूल्य पुग्छ भने लगानीकर्ताहरूलाई स्वतः रूपमा होप भएपछि चाहिँ उनीहरूले मजाले होल्ड गरेर राखिरहनु भएको छ। र अहिलेसम्म जम्मा भनेको 8810 किताको कारोबार भएको छ। त्यो भनेको तपाईँको यसको 20 लाख किताको 1% पनि कारोबार भएको छैन, 1% पनि टोटल कारोबार भएको छैन, 0.5% पनि पुगेको छैन, आधा पर्सेन्ट 0.5% पनि पुगेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ अझ तपाईँले 2-3 दिनसम्म चाहिँ होल्ड गर्दाखेरि पनि केही फरक पर्दैन। साथीहरू, अब फाइनली कुरा गरौँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा भन्नुपर्दाखेरि चाहिँ करिब 19 दिन लागिसकेको छ है। र यो कम्पनीको चाहिँ हाम्रो हिजो मूल्य करिब 1678 रुपियाँ थियो। त्यसमा आज करिब सर्किट लागेर चाहिँ करिब 1678बाट करिब 1846 रुपियाँमा चाहिँ यसको मूल्य पुगेको छ, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ। र यस कम्पनीको चाहिँ कति किताको कारोबार भयो त आज 19औँ दिनमा आउँदाखेरि भन्दाखेरि आज 19औँ दिनको सबैभन्दा हाइएस्ट किताको चाहिँ कारोबार भएको छ। आज करिब 1540 किताको चाहिँ कारोबार भएको छ है साथीहरू, जुन चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। 1540 किता भनेको खासै त्यस्तो धेरै त होइन, किनकि अब गार्जियनसँग कुरा गर्ने हो भने त गार्जियनको 19औँ दिनमा कति किता कारोबार भएको थियो भन्ने बुझ्न चाहनुहुन्छ भने चाहिँ गार्जियनको चाहिँ करिब 2,53,000 किता कारोबार भएको थियो गार्जियनको 19औँ दिनमा आएर। त्यस कारणले चाहिँ यसको जम्मा नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ करिब 1540 किता भएको छ है आज 19औँ दिनमा। तर गार्जियनको चाहिँ एकै दिनमा करिब 2,53,000 किता कारोबार भएको थियो, किनकि गार्जियन भन्दा पहिलो कम्पनी थियो नि त नेपाल माइक्रो, कति मूल्य पुग्छ कति मूल्य पुग्छ भन्ने थाहा थिएन। यसको मूल्य त लगभग लगभग सबैले अनुमानै गरिरहेको भरमा छ है अहिलेसम्म। र यसमा चाहिँ अब अझै एउटा सर्किट लाग्छ कि भन्ने चाहिँ मेरो चाहिँ आशा रहेको छ है। तर तपाईँको सेयर चाहिँ तपाईँले आफै निर्णय गर्नु होला है यो कम्पनीको मूल्य चाहिँ कतिसम्म पुग्न सक्छ भन्ने कुरो, किनकि कुनै पनि कम्पनीको चाहिँ मूल्य जब हाईमा पुग्न थाल्छ त्यसपछि चाहिँ अरूको कुरा सुन्ने भन्दा आफूले निर्णय गर्ने क्षमताको चाहिँ विकास गर्दा एकदम राम्रो हुनेछ। तर जहाँसम्म मलाई लाग्छ कि यसको चाहिँ मूल्य चाहिँ 20,000 चाहिँ क्रस हुन सक्ने सम्भावना चाहिँ रहेको छ है। अब क्रस गर्छ गर्दैन अब मार्केटले देखाउला है, मार्केटमा कतिको अब डिमान्ड आउला। अब भोलि त्यही पनि मार्केटमा त खासै डिमान्ड त के आउनु अहिलेसम्म होइन, जब 1540 किताको आज कारोबार भएको छ र अहिलेसम्म टोटल 19औँ दिनसम्म कति किताको कारोबार भयो त भन्ने कुरा गर्ने भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको अहिलेसम्मको टोटल किताको कारोबार भनेको आज 19औँ दिनसम्म जम्मा 12,427, 12,427 किताको कारोबार भएको छ है आजसम्म। 12,427 किता भनेको यसको पनि करिब 1% पनि अहिलेसम्म किताको कारोबार भएको छैन। सबै लगानी गर्दा जो जो साथीहरूसँग भएको जति सबैसँग 10-10 किता छ, 10-10 किता भएको साथीहरूले चाहिँ होल्ड गरेर राखिरहनु भएको छ कि मजाले। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ तपाईँले भोलि एक दिन चाहिँ तपाईँको अझ सर्किट लाग्न सक्ने सम्भावना रहेको छ है। त्यसपछि चाहिँ अब भन्न सकिनँ, त्यसपछि चाहिँ मार्केटले के निर्णय गर्छ मार्केटलाई छोडिदिनुपर्छ। तर जहाँसम्म मलाई लाग्छ भोलि चाहिँ करिब 20,000 चाहिँ पार गर्नुपर्ने हो है। 20,000 पार गरिसकेपछि बरु मार्केट पछि के हुन्छ हेरौँ होइन। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले रहेको छ उहाँहरूले चाहिँ सकेसम्म चाहिँ होल्ड गर्दा नै राम्रो होला। तर मेरो व्यक्तिगत विचार है, तर तपाईँहरूलाई जे लाग्छ त्यही नै गर्नु होला, किनकि तपाईँको कम्पनीको सेयर है, किनकि किनबेच सेयर मार्केट भनेको एकदम जोखिमको क्षेत्र हो, आफैले निर्णय गर्ने कुरा हो। तर पनि तपाईँले चाहिँ होल्ड गर्दाखेरि नै राम्रो हुनेछ, किनकि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हाम्रो गार्जियन सेक्टरै कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स पनि हाम्रो करिब त्यत्रो धेरै सेलिङ प्रेसर आएको थियो होइन। तपाईँको मैले भने त आज 19औँ दिनमा करिब 2 लाख किताको कारोबार भएको थियो, 20औँ दिनमा करिब 1,50,000 किताको कारोबार भएको थियो एकै दिन, तर पनि 2,000 कट्यो है। यसको मूल्य पनि 2,000 माथि चाहिँ कट्न सक्ने चान्स चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ गार्जियनको मूल्य फेरि 2,000 पुगेर फेरि हल्का घटेर पनि आएको थियो। त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि एकदम विचार गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। तर पनि हामीलाई जहाँसम्म लाग्छ होइन, नेपाली माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ भोलि एउटा सर्किट लाग्यो भने स्वाभाविक रूपमा चाहिँ 2,000 रुपियाँ पुग्नेछ है। त्यसभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ सो अब बजारबाट चाहिँ निर्धारण हुने कुरा हो है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब बजारमै हेर्नुपर्छ के आउँछ बजारमा अब सेलिङ प्रेसर कस्तो आउँछ होइन, बाइङ कस्तो मुड आउँछ, बाइङ डिमान्डको पनि कुरा आउँछ होइन। नबेच्ने भन्दैमा नि हुँदैन, किन्नेको मुडको कुरा पनि आउँछ, किन्ने कति प्रेसर आउँछ त्यो अनुसार पनि धेरै कुराहरू चाहिँ इफेक्ट गर्ने गर्छन्। तर जहाँसम्म लाग्छ भोलि चाहिँ एउटा पोजिटिभ सर्किट लाग्नुपर्ने हो। तपाईँको व्यक्तिगत विचार चाहिँ के रहेको साथीहरू अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भोलि के होला त होइन, Nepal micro insurance company, Crystal micro life insurance र ओमेगा श्री फार्मास्युटिकल लिमिटेड कम्पनीको कति मूल्य पुग्ला अवश्य कमेन्ट भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।